नमस्कार सम्पूर्णमा। आज हामी यहाँ सिलिगुडी पारिजात जयन्ती समारोह समितिको आयोजनामा प्रेस भेला, प्रेस मिट गर्न लागिरहेका छौँ। यस प्रेस मिटमा आजका यस प्रेस भेलामा उपस्थित हुनुहुन्छ हामी समक्ष हाम्रा समितिका उपाध्यक्ष महोदया आदरणीय बिना सुब्बाज्यू, यस समितिका आदरणीय सल्लाहकार हाम्रा बीबी विश्वकर्माज्यू, हाम्रा अर्का यस समितिका सल्लाहकार आदरणीय प्रभात पाठकज्यू, हाम्रा एक्जिक्युटिभ मेम्बर आदरणीय कृष्ण गुरुङज्यू, हाम्रा यस समितिका एक्जिक्युटिभ मेम्बर राजु संस्कारज्यू, साथै उनी हाम्रा गोर्खा सोसल वेलफेयर सोसाइटीका अध्यक्ष महोदय, एकजना पोख्ता कलाकार, साथै यस मञ्चमा उपस्थित हुनुहुन्छ हाम्रा अग्रज पुष्पा गुरुङज्यू, साथै हाम्रा समितिमा संलग्न रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिगण, सचिव सभापति महोदयहरू, हाम्रा क्रमैले खोलाचन फाब्री शान्ति सङ्घबाट हाम्रा बेनु शर्माज्यू, लाली गुराँस
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
ग्राम सुधार समितिका पक्षबाट
अनिता।
अनिता गुरुङज्यू,
अन्जु छेत्री।
अन्जु छेत्रीज्यू, लाली गुराँस ग्राम सुधार समिति है। क्रमैले हाम्रा फाराबारी ग्राम सुधार समितिका सचिव उमेश दाहालज्यू, त्यसपछि भाइ दीप, हाम्रा दिपेन्द्र थापा लाली गुराँस ग्राम सुधार समितिबाट, फाराबारी ग्राम सुधार समिति, त्यसपछि त्रिवेणी चोक खोलाचन फाब्रीबाट हाम्रा भाइ त्रिवेणी चोकबाटै हुनुहुन्छ। सबै नै यहाँ आज उपस्थित हुनुहुन्छ। अझै पनि हाम्रा सङ्घ संस्थाका प्रतिनिधिहरू आउँदैछ है। र आज विशेष हाम्रो यो प्रेस भेला सुरु गर्न अघि म तपाईहरूलाई एउटा जानकारी दिन चाहन्छु। हाम्रो अध्यक्ष महोदय आदरणीय गोपाल लामा सरको घरमा एउटा असुविधा परेको कारणले गर्दा उहाँ आजको प्रेस भेलामा अनुपस्थित रहनुभएका छ है। उहाँले हामीलाई भर्खरै खबर पठाउनु भयो, उहाँ आउनु असमर्थ रहनुभयो। सबैलाई क्षमा याचना माग्दै आजको यस प्रेस भेला हामी आरम्भ गर्न लागिरहेका छौँ। विशेष आजको प्रेस भेलाको विषयवस्तु रहेको छ आउँदो 13 मार्च, सबैलाई थाहा भएकै कुरो हो, सबैजना नै सर्वविदितै हुनुहुन्छ है। 13 मार्च सिलगढीको सेवक रोडमा, सिलगढीको मुटु मानिने सेवक रोडमा हामी वर्षै पछि सिलिगुडी पारिजात जयन्ती समारोह समितिको आयोजनामा एउटा भव्य अनि सभ्य पारिजात सांस्कृतिक
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
शोभायात्रा हुने गर्छ। हरेक वर्ष चाहिँ यस वर्ष पनि हाम्रो यो शोभायात्रा, पारिजात सांस्कृतिक शोभायात्रा हामी एकदम पोहोर परार विगतका सालहरूभन्दा अझै नै एकदमै भव्य रूपमा मनाउने हामीले जमर्को कसिसकेका छौँ। र भर्खरै हामी माझ उपस्थित हुनुभयो हाम्रा समाजसेवा समिति शास्त्री ज्योतिनगरबाट, शास्त्रीनगरबाट हाम्रा उहाँका त्यस समाजका पक्षबाट हाम्रा अमित लेप्चा बहिनीज्यू, सबैलाई हामी यो जानकारी गराउँदैछौँ। र विशेष हामीले यो गर्ने शोभायात्राको तयारी हामी एउटा अन्तिम अवस्थामा आइसकेका छौँ है।
र विगतका सभाहरूको तर्फबाट पनि तपाईहरूले निकै जानकारी पाइसक्नु भएको छ। र विशेष हाम्रो यस सभामा यो आउँदो 13 मार्चको शोभायात्रालाई हामीले प्रत्येक सङ्घ संस्था जसले पनि कम्मर कसिरहनु भएको छ, कम्मर कसेर तयारीमा युद्ध स्तरमा हुनुहुन्छ र सबैले यो पालिको एउटा शोभायात्रालाई एकदमै एउटा भव्य रूप दिने, माने एउटा ऐतिहासिक रूप दिने एउटा जमर्को कसिसकेको हुनाले आजको यो प्रेस भेलाले एउटै सन्देश हामी दिन चाहन्छौँ प्रेस भेलामा कि साँच्चै डाबग्राम र सिलिगुडी संलग्न हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, हाम्रा जति पनि सङ्घ संस्थाहरू छन् यस संस्थामा है, हाम्रो समितिमा साँच्चै बडो हर्षोल्लासको साथ यसपालिको शोभायात्रालाई सफल बनाउने एउटा उहाँहरूले एउटा बाचा गरिसक्नु भएको छ। यो हाम्रो निम्ति एउटा सौभाग्यको कुरो हो। र विशेष अझै एउटा उपलब्धि के हो भने, सिलिगुडी एउटा मिनी भारत हो है। र यो मिनी भारत भन्नाले तपाईहरुलाई यादै छ, यो भारतवासीमा हाम्रो विभिन्न जाति गोष्ठी सम्प्रदायको मानिसहरू बस्छन्। त्यस्तै सिलिगुडी एउटा मिनी भारत हुनाले यहाँ पनि हाम्रा विभिन्न समुदायका व्यक्तिहरू बसोबास गर्ने गर्छन्। सिख समुदाय, राजवंशी
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
समुदाय, आदिवासी समुदाय, बिहारी समुदाय, मारवाडी समुदाय है, सबै सबै समुदायहरूको एउटा बाक्लो उपस्थित रहेको छ। साथमा हामी पनि रहेका छौँ। तर एउटा हाम्रो उपलब्धि के हो भने सिलिगुडी पारिजात जयन्ती समारोह समितिले जबदेखि यो शोभायात्रा आरम्भ गर्यो, यो शोभायात्रा आरम्भकालदेखि नै 2020 देखि सबै समुदाय सबै सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरू महानुभावहरू हाम्रो यो शोभायात्रामा सम्मिलित भई हाम्रो शोभायात्रालाई पनि पारिजातलाई चिनाउन हेतु, पारिजातको विचारलाई जनजनमा पुर्याउन हेतु उहाँहरूको पनि दरिलो भूमिका रहेको छ। यसमा हामी यसलाई अमान्य गर्न सकिँदैन। यसकारण हाम्रो समितिले, सिलिगुडी पारिजात जयन्ती समारोह समितिले यी सम्पूर्ण महानुभावहरूलाई हर समय नै हामीले निमन्त्रणा दिने गर्छौँ। हाम्रो यस शोभायात्रामा उहाँहरू आउने गर्छन्। यसपालि पनि उहाँहरू सबैजना नै उपस्थित हुनेछ र हाम्रो समितिबाट उहाँहरूलाई हामी स्वागत जनाउँछौँ, उहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ। यसरी हामी हातेमालो गरेर सबै एकसाथमा हाम्रो यो सिलिगुडीमा एउटा परिवेश रहेको छ कि हामी सबै एक भएर हिँड्ने, त्यो परिवेशलाई यथावत राख्न, साम्प्रदायिक सम्प्रीतिको प्रतीक बन्न हामी पारिजात जन्म जयन्ती समारोह समितिले सिलिगुडीमा शोभायात्रा धुमधामले मनाउने अठोट गरेको हुनाले सबै सबै नै हाम्रो यो शोभायात्रामा उपस्थित हुने हामीलाई वचन दिनुभएकोले यो आउँदो 13 मार्च सबै सबै महानुभावहरूलाई हामी पनि यस मञ्चबाट आह्वान गर्दै एउटै कुरा भन्न चाहन्छौँ, आउनुहोस् 13 मार्चको दिन शुक्रबार बिहान 8 बजी पायल मोडमा हामी जम्मा हौँ र पायल मोडमा उपस्थिति भएर हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृतिलाई हामीले अँगालेर सबैलाई लिएर सम्पूर्ण जाति वर्ण हाम्रा भएका सम्पूर्ण महानुभावहरूको विशेष उपस्थितिलाई लिएर हामी सबै एक सूत्रमा बाँधेर हिँडौँ र सिलिगुडीमा नयाँ इतिहास रचौँ भन्ने ध्येयले हामीले यो शोभायात्रालाई हामीले आयोजना गरेको हो। शोभायात्रा ठिक बिहान 8 बजे आरम्भ हुनेछ र आरम्भ भएपछि हाम्रा नौमती बाजाको धुनमा विभिन्न
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
वादक यन्त्रहरू त्यहाँ अझै पनि बाहिरबाट धेरै कुराहरू आउने रहेको छ। हामी अझै पनि त्यस कुरालाई 13 तारिकको दिन नै त्यसलाई अझै स्पष्ट रूपमा हामीले त्यसलाई प्रदर्शन गर्न सक्छौँ र त्यसपछि हामीसँग अझै पनि धेरै नृत्यहरू रहेको छ है। र त्यसरी हामी एउटा नाच्दै गाउँदै रमाउँदै हाम्रो पारिजातको विचारलाई जनजनमा पुर्याउन हाम्रा विद्यार्थी वर्गहरूलाई लिएर सबैलाई लिएर उहाँहरूको विचारलाई अँगालेर हामी हाम्रो यात्रालाई दोहोऱ्याउँदै हामी पारिजात चोकसम्म पुगेर त्यहाँ कविप्रति श्रद्धाञ्जली अर्पण गरिनेछ। कवि को शालिग अघि है उहाँको चरण स्पर्श गरी त्यसपछि त्यहाँ एउटा सानो साहित्यिक कार्यक्रम हुनेछ। त्यसपछि त्यहाँ एउटा यहाँबाट हिँडेर हाम्रा गएका यात्रुहरूलाई मनोरञ्जन को एउटा हेतु हामीले त्यहाँ एउटा प्रतिष्ठित कलाकारहरूको समागम पनि गरेका छौँ। प्रतिष्ठित हास्य व्यङ्ग्य कलाकारहरूको पनि उपस्थित रहनेछ र प्रतिष्ठित हाम्रा विभिन्न नृत्याङ्गना नृत्यकारहरू पनि त्यहाँ उपस्थित हुनेछ। हामी सबै कार्यक्रमहरू 13 मार्चको दिन हामी धुमधामले गर्नेछौँ। सबैको एउटा ठुलो सहयोग र एउटा ठुलो एउटा सहभागिताले नै हाम्रो यो कार्यक्रम सफल हुनेछ र यसकारण यो सम्पूर्ण कार्यक्रमलाई हामीले सफल पार्नको निम्ति तपाईहरूप्रति एउटा हामीले आज सिलिगुडी पारिजात जयन्ती समारोह समितिको पक्षबाट आह्वान गरेका हौँ र तपाईहरू अवश्य नै उपस्थित भइदिनुहुन्छ भन्ने आशा राख्दै तपाईहरू सबै महानुभावहरूलाई फेरि एकपल्ट पायल सिनेमा हल अघि बिहान ठिक 8 बजी उभिएर सबै नै त्यहाँ उपस्थित हुनुहुन्छ भन्ने आशा गर्दै तपाईहरू सम्पूर्णमा हामी समितिको पक्षबाट आह्वान जनाउँदै उपस्थित भइदिने आग्रह गर्दछौँ। र विशेष आज नारी दिवस परेको हुनाले गर्दाखेरि पारिजात पनि एकजना नारी हुन् र पारिजातलाई नै हामी सम्मान जनाउँदै आज 8 मार्चको दिन हामीले यो प्रेस भेला हामीले
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
पारेका हौँ। र आजको यस शुभ घडीमा म तपाईहरूलाई सबैले यस हाम्रो यो च्यानलबाट हेरिरहनु भएका सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई, दर्शक महानुभावहरूलाई र सम्पूर्ण मेरा आदरणीय दिदीबहिनी, मेरा आमा, मेरा अग्रज अनुज दिदी जति पनि हुनुहुन्छ दिदीबहिनी सबैकोमा म र हाम्रा समितिको पक्षबाट नारी दिवसको शुभ उपलक्ष्यमा हार्दिक बधाई अनि शुभकामना र नमन टक्राउँदछु र पारिजातलाई पनि म नमन गर्दछु। उहाँ पनि हाम्रा एकजना चेली, जुन चेलीले साँच्चै नै एउटा शोषित पीडित वञ्चित महिलाहरू विरुद्ध आवाज उठाएर यसरी समाजमा पिछडिएका शोषित वञ्चित महिलाहरूको पक्षमा उभिएर उहाँले जनआन्दोलन गरेर हाम्रो समाजमा नारीहरूको पक्षमा उभिएको थिइन्। आजको दिन एउटा गर्वको दिन हो। उही नारीलाई सम्झना गर्दै हाम्रो 13 मार्चको दिन पनि हामी फेरि त्यस्ता शोषित पीडित महिलाहरूको विरुद्ध आवाज उठाउन हेतु र हाम्रो समाजलाई एकदम दरिलो र बलियो बनाउन हेतु हामी 13 मार्चको दिन सेवक रोडमा गुन्जमान गरी हाम्रो यात्रालाई हामी सफल पार्नेछौँ भन्दै तपाईहरूप्रति म आह्वान गर्दै आजको हाम्रो यो आह्वानको जुन हाम्रो समितिको पक्षबाट छ म यहीँ टुङ्गाउँछु। यसपछि म हाम्रा समितिको उपाध्यक्ष महोदय आदरणीय बिना सुब्बा दिदीलाई आफ्नो पक्षबाट केही भनिदिने म अनुरोध राख्दछु। धन्यवाद, नमस्कार।
राजेश जी, एक प्रश्न है, सिलीगुड़ी नगर निगम के ओर से जो है एक रैली निकाली जाएगी पारिजात जयंती को लेकर, सालूगढ़ा से लेकर पारिजात चौक तक, वहाँ पर खुद मेयर गौतम देव मौजूद रहेंगे और जो आप लोग ये रैली निकालेंगे पायल से लेकर पारिजात चौक, यहाँ पे कौन कौन?
सालुगढ़ा से जो रैली निकाली जाएगी वो विगत साल भी कॉर्पोरेशन के हेतु निकाला गया था। तो हम लोगों का एक ही कहना है कि देखिए, पारिजात एक ऐसा एक विभूति है, ऐसा एक व्यक्ति थी। पारिजात का यदि परिचय देखा जाए तो वो सारे विश्व की थी। जिस तरह से रविन्द्रनाथ ठाकुर को विश्व गुरु कहा जाता है, विश्व कवि कहा जाता है, पारिजात भी हमारे हर जाति, हर व्यक्ति, हर संप्रदाय के जन जन में, विचारों में है, क्योंकि ये विचार से बंधा हुआ एक कवयित्री और कवि विचार से बंधा हुआ एक व्यक्ति होता है। तो इसीलिए पारिजात साझा एक संपत्ति है सभी का, और पारिजात के प्रति नमन करने के लिए हर जाति, हर धर्म, हर व्यक्ति का अधिकार बनता है। तो कोई भी इस पारिजात के प्रति नमन करता है, श्रद्धांजलि देने आता है, तो हमें कोई आपत्ति नहीं है। वो रैली और वो नमन हो ही सकता है। और मैं हमारे आदरणीय हमारे गौतम देव महानागरिक गौतम देव जी महोदय, उन उन, उन हमारे मेयर साहब को भी हम लोग निमंत्रण हर साल करते हैं। मैं थोड़ी देर आगे बताना भूल गया था, हमारे मेयर साहब भी हमारे रैली में उपस्थित रहेंगे। हम लोगों को हमारे समिति को वचन दिए हैं। आदरणीय हमारे माननीय गौतम देव जी हमारे इस रैली में उपस्थित हर साल होते हैं। वो जब मंत्री थे तब भी हमारे रैली में उपस्थित थे और जब से मेयर हुए हैं तब से भी वो उपस्थित है। इस बार भी उन्होंने हमारे स्टार्टिंग पॉइंट से ही रहने का वादा किया है और उनको हम लोग हमारे समिति का तरफ से एकदम भव्य रूप से स्वागत करेंगे। हमारी आशा है वो जरूर हमारे रैली में आएंगे। और अभी अब तपाईँहरूको सामु हाम्रो समितिको उपाध्यक्ष महोदय, हाम्रा महोदया, हाम्रा बिना सुब्बा दिदीले केही कुरा राख्नुहुनेछ।
नमस्कार जति पनि हाम्रा मिडिया भाइहरूलाई, तपाईहरुको एकदम किम्ती समय दिएर है यहाँ आइपुग्नुभयो र हामी यहाँनिर जति पनि छन् हाम्रो समितिका सम्पादक सधैँ हाम्रा जति पनि यहाँनिर विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सबैजनालाई है नमस्कार जनाउँदै, अनि आज हाम्रो 8 मार्च है अन्तर्जातिक नारी दिवसको उपलक्ष्यमा पनि सबै हाम्रो दिदीबहिनीहरूलाई एकदमै शुभेच्छा शुभकामना बधाई टक्राउँदै, तपाईले सुन्नुभयो हाम्रो सम्पादक राजेश ज्यूको मुखबन्दबाट कि 13 मार्चमा जुन चाहिँ हामीले हर साल हामीले पारिजात जन्म जयन्तीको हामीले एउटा समारोह हामी गर्छौँ,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रोग्राम हामी गर्छौँ, कार्यक्रम हामीले गर्छौँ भव्य रूपमा। अनि हामीले झन् साह्रो यसपालि जुन हाम्रो 13 मार्चमा अझै पहिले भन्दा पनि बेसी एकदमै राम्रो भव्य रूपमा मनाउने हामीले एउटा संकल्प हामी लिएका छौँ। किनकि आज हाम्रो सङ्गठनमा विभिन्न सङ्घ संस्थाहरू जोडिएर आज हाम्रो सङ्गठनमा 43-44 सङ्गठनहरू जोडिएर यो एउटा समिति बनिएको छ र यस समितिमा सबैजनाले एउटा वादा गरेको छ। साँच्चै नै उहाँहरूले प्रचारमा पनि कुनै कमी रहेको छैन। विभिन्न सङ्घ संस्थामा आफ्नो आफ्नो इलाकामा उहाँहरूले प्रचारहरू गरिरहेको छ निरन्तर रूपमा। अनि म यही नै भन्न चाहन्छु हाम्रो मिडिया भाइहरूको तर्फबाट कि आज हामीले हाम्रो महिलाहरू हामी कस्तो प्रकारको अवस्थामा थियौँ है, र आज हामी महिलाहरू आज हामी आफ्नो एकदम आजादी है एउटा हामीले आजाद पाएर आज हामी हरेक क्षेत्रमा अगाडि बढिरहेका छौँ भने आज हाम्रो महिलाहरूको एउटा कर्तव्य बनिन्छ कि आज पारिजात जन्म जयन्तीमा झन् साह्रो हामीले बेसी भन्दा बेसी उपस्थिति हामीले ल्याउनुपर्छ। सम्पूर्ण गाउँका सम्पूर्ण मेरो दिदी बहिनी ठुला बडा सम्पूर्ण दाजुभाइहरूलाई यही नै भन्न चाहन्छु कि जब हामी 13 मार्चमा 8 बजी हाम्रो यहाँबाट शोभायात्रा निक्लिन्छ, सायदै हामीले यस्तो प्रकारको शोभायात्रा होस् कि इतिहासमा हाम्रो नाम रहोस् कि यो सेवक रोडमा हाम्रो पुरा सबै जातिका देखि लिएर हाम्रो विशेष हाम्रो जातिकाहरू यस रेलीमा उपस्थित भइदिने हामी आह्वान गर्दै सबैलाई नै धन्यवाद जनाउँछु। धन्यवाद।
र अन्तमा म एउटा कुरा भन्न
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
चाहन्छु। आजको यस प्रेस भेलामा हाम्रा मिडिया साथी भाइहरू, हाम्रा विशेष खबर समय नेपाली, हिन्दी र विशेष मारवाडी हाम्रा च्यानल कसुती च्यानल को पक्षबाट आउनुभएको छ म्याडम, उहाँलाई हामी हाम्रो समितिको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा गौरव भाइ उहाँको च्यानलबाट पनि है, हाम्रो अभिषेक भाइ, जति पनि मिडिया कर्मीहरू छ र जसले पनि यसपछि मिडिया कर्मीहरूले यो लिएर हामीलाई प्रसारण गरिदिनु हुनेछ, सम्पूर्णमा हामी समितिको पक्षबाट आभार व्यक्त गर्छौँ। र तपाईँहरूले 13 तारिकको दिन पनि यो सुनिरहने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सबै मिडियाकर्मीहरूलाई जो जो यहाँ आज अनुपस्थित हुनुभएको छ, 13 तारिक पनि हाम्रो यो भव्य शोभायात्रालाई कभरेज गरिदिएर हाम्रो कार्यक्रमलाई तपाईँहरूको पक्षबाट पनि सफल तुल्याइदिन हेतु तपाईँहरू पनि एक पाइला अगाडि बढिदिनुहोस् भन्ने तपाईँहरूप्रति हामी अनुरोध टक्राउँदै पारिजातको एउटा सानो उक्ति राखेर हामी आजको प्रेस भेला शेष गर्छौँ। पारिजात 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 पारिजातको शोभायात्रामा सम्पूर्ण जनमानसको हुल बग्ने आशंका हामी देखिरहेका छौँ। हाम्री पारिजातलाई नै मनमा राखेर, हाम्री पारिजातलाई नै हामी शिरमा राखेर, हाम्री पारिजातलाई जनजनमा पुर्याउने प्रयास हामीले गरिरहेका छौँ र पारिजातलाई श्रद्धाञ्जली दिन हेतु हामी उपस्थित हुनेछौँ। र यसै कारण पारिजातको एउटा भनाइ म तपाईँलाई राख्दैछु। हामीलाई एउटा ठुलो घर नबनाइकन धरै छैन, हामीलाई एउटा ठुलो घर नबनाइकन धरै छैन, हामी आफै त्यस घरको पर्खाल हुनेछौँ। अर्थात् हामी एक एकजना उभिएर हामी पर्खाल बनिएर हाम्रो शोभायात्रालाई एउटा बृहत रूप दिएर पारिजातको भनाइलाई सार्थकता तुल्याउनको निम्ति आजदेखि नै कम्मर कसेर 13 मार्चमा सेवक रोडमा गुन्जमान गरी हाम्रो कार्यक्रमलाई सफल बनाउँछौँ भन्ने पारिजातको उक्तिलाई हामी सम्मान गर्दै आजको प्रेस भेलालाई यहीँ समाप्त गर्दछौँ। धन्यवाद, नमस्कार।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।